नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपदका कारण हालसम्म भएको क्षतिबारे संसदलाई जानकारी गराउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री लेखकले जेठ 28 गतेदेखि हालसम्म प्राकृतिक प्रकोपका कारण 130 जनाको मृत्यु भएको, 144 जना घाइते र 48 जना बेपत्ता भएको जानकारी दिनुभयो। उहाँले मृतक मध्ये 47 परिवारलाई राहत दिएको र बाँकी परिवारलाई राहत दिने क्रममा रहेको जानकारी दिनुभएको छ।
यस वर्षको मनसुन सुरु भएको दिन अर्थात् 2081 जेठ 28 गतेदेखि हालसम्म देशभर विभिन्न प्राकृतिक प्रकोपका 1592 घटनाहरू भएका छन्, जसमध्ये हालसम्म 130 जनाको मृत्यु भएको छ भने 144 जना घाइते भएका छन् र 48 जना बेपत्ता भएका छन्। त्यसैगरी 594 पशु चौपायाको नोक्सानी भएको छ, 231 घर र 84 गोठमा क्षति पुगेको छ। हालसम्म 43वटा साना ठुला पुलहरू बगेका छन्, भत्केका छन् र 2वटा सरकारी भवनहरू भत्किएका छन्। यसै क्रममा 4004 परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भयो, जसमध्ये 1059 परिवारलाई सुरक्षित आश्रय स्थलमा सारिएको छ भने बाँकी आफ्नै घरमा फर्किएका छन्।
गृहमन्त्री लेखकले सर्लाहीमा र पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या प्रकरणबारे अनुसन्धान जारी रहेको र शंकास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको जानकारी गराउनु भएको छ।
घरमा काम गर्ने रामदेवन रायलाई आवश्यक अनुसन्धान तथा सोधपुछका लागि नियन्त्रणमा लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखी थप अनुसन्धान भइरहेको छ। परिचय खुल्न बाँकी रहेका 3 जना फरार व्यक्तिहरूको खोज तलास जारी रहेको छ। घटनास्थलदेखि अन्दाजी 20-25 मिटरको दूरीमा बाँसको झ्याङमा धारिलो हतियार फेला परेको छ। थप अनुसन्धानका लागि मध्य प्रदेश प्रहरी कार्यालयबाट समेत प्रहरी टोली खटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट सिनियर अफिसरको नेतृत्वमा प्राविधिक जनशक्ति सहितको टोली काठमाडौँबाट घटनास्थलतर्फ परिचालन भइसकेको छ।
नेकपा एमालेका सांसद पदम गिरीले डेडिकेट तथा ट्रक लाइनका नाममा वर्षौंसम्म समस्या मात्रै देखेकाले वर्तमान सरकारले समाधानको पहल लिएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै गिरीले डेडिकेटेड तथा ट्रक लाइनको बक्यौता समस्या समाधान गर्न खोज्दा आम जनतालाई भ्रम छर्ने गरी विपक्षी प्रस्तुत भएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले व्यवसायीहरूले तिर्नुपर्ने रकम पनि यसअघि प्राधिकरणले नियतवश नउठाएको जिकिर गर्नुभएको छ।
विद्युत प्राधिकरणको आदेशअनुसार निर्देशन बमोजिम आज त्यो भुक्तानी नदिएको भनेर केही उद्योगीहरूको लाइन काट्ने काम भएको छ। यदि एउटा सामान्य घर परिवारका मान्छेले विद्युत उपभोग गरे भनेदेखि कुनै महिना कुनै कारणले विद्युतको महसुल तिरेन भने अर्को महिनामा त्यसले जरिवाना तिर्नुपर्छ। तर आज विद्युत प्राधिकरणले वर्षौंसम्म यदि डेडिकेटेड लाइन र ट्रङ्क लाइनका नाममा उहाँहरूले वर्षौंसम्म विद्युत उपभोग गरेको हो भनेदेखि उहाँहरूसँग किन समयमा शुल्क नतिराएको, किन आजसम्म त्यो हेरेर बसेको, त्यसमा के लेनदेनको गुन्जाइस छैन भनेर हामी भन्न सक्छौँ सम्माननीय सभामुख महोदय।
नेपाली कंग्रेसका सांसद राजेन्द्र केसीले संघीय सांसदले नै घुस दिएको भन्ने विषयमा सत्य तथ्य सदनमा जानकारी गराउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको आकस्मिक समयमा बोल्दै केसीले जसपा सांसद वीरेन्द्र महतोले शिक्षा मन्त्रालय अन्तर्गत रहेको सानोठिमी कार्यालयमा 5000 रुपैयाँ घुस दिएको भन्ने विषयमा प्रधानमन्त्रीलाई जानकारी गराउनका लागि रुलिङ गर्न माग गर्नुभएको हो। उहाँले यस विषयमा सरकारले छानबिन गर्नुपर्ने बताउनु भएको छ।
पूर्व मन्त्री र सांसदले 5000 घुसको प्रकरण अगाडि सार्नु भएको थियो। मलाई लाग्यो उहाँले आफ्नो छोराको सर्टिफिकेट प्रमाणित गर्नका लागि मैले स्वयं 5000 रुपियाँ चाहिँ दिएर त्यो काम भयो भन्ने अभिव्यक्ति रोस्टमबाट चाहिँ दिनुभयो। म आशारत थिएँ कि सम्मान्य सभामुखबाट यसमा रुलिङ हुनेछ। सांसदले रोस्टमबाट 5000 घुस दिए भन्ने सन्दर्भमा सभामुखबाट नै हुन्छ भन्ने चाहिँ आशा लागेको थियो, हुन सकेन। हिजो 8 गते प्रधानमन्त्रीज्यूले जवाब दिँदै गर्दा पनि म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। यो 5000को कुरा के हो? यो भ्रष्टाचार हो कि होइन सभामुखज्यू, म यहाँ भन्न चाहन्छु।
यसैबीच गृहमन्त्री रमेश लेखकले सांसद वीरेन्द्र महतोले बिचौलियालाई घुस दिएको विषयलाई सरकारले गम्भीरतापूर्वक लिएको उल्लेख गर्नुभएको छ। उहाँले घटनाको तत्काल छानबिन गर्न आवश्यक निर्देशन दिइसकेको बताउनु भएको छ।
यहाँ सम्मानित सदनमा माननीय सदस्यज्यू एकजनाले मैले आफ्नो छोराको सर्टिफिकेटको सन्दर्भमा बिचौलियालाई घुस दिएको कुरा उठाउनु भएको छ। मैले व्यक्तिगत रूपले पनि उहाँसँग नै के कुरा सोधेर उहाँलाई त्यो मान्छे चिनाउनका लागि सहयोग गरिदिन पनि आग्रह गरेको छु र प्रहरीलाई उक्त घटनाको तत्काल चाहिँ त छानबिन गर्नका निमित्त आवश्यक निर्देशन दिइसकिएको छ र यो विषयलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदल केही विवादित विषयमा सहमति नजिक पुगेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको कार्यदल बैठकमा सुरक्षाकर्मीका परिवारलाई राहत दिने विषय र सजाय सम्बन्धी केही मापदण्डका विषयमा सहमति नजिक पुगेको सदस्यहरूले बताएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विपत्तिहरूका विषयमा छलफल गर्दै सहमति खोज्ने प्रयास गरिएको कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। उहाँले विधेयकका 4 बुँदामा छलफल भएको र 70% सहमति जुटेको बताउनुभयो।
हामीले केही महत्त्वपूर्ण निर्णयको वरिपरि पुगेका छौँ। सहमतिबाट यो विषयलाई टुङ्ग्याउँछौँ हामी, किनभने टिआरसीसँग सम्बन्धित विषय, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्तापक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा केही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तीनजनाको संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसको आधारबाट हामी अगाडि बढ्छौँ।
सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रेसलाई स्वतन्त्र र मर्यादित बनाउनका लागि मिडिया काउन्सिल विधेयक 2080 माथि गहन छलफल हुनुपर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको विधान व्यवस्थापन समितिको बैठकमा उहाँले मिडिया मर्यादित नभई समाजमा नकारात्मक प्रभाव पार्ने भएकाले छलफल आवश्यक भएको बताउनुभयो। विधेयकलाई समयमा नै टुङ्ग्याउनु पर्ने भन्दै मन्त्री गुरुङले तीव्र रूपमा छलफल अगाडि बढाउन आग्रह समेत गर्नुभएको छ। बैठकमा सांसदहरूले प्रेस स्वतन्त्रता कायम गरी काउन्सिललाई नियामक निकायको रूपमा राख्नुपर्ने संविधानले व्यवस्था गरे अनुसार विधेयक आएको छ कि छैन भन्ने विषयको अध्ययन गर्नुपर्ने बताउनु भएको थियो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनीतिक स्थायित्वका लागि पनि संविधान संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रेस युनियनले मंगलबार काठमाडौँमा आयोजना गरेको संविधान संशोधन प्रेस स्वतन्त्रता विषय कार्यक्रममा कोइरालाले अहिलेको निर्वाचन प्रणालीका कारण मुलुकमा राजनीतिक स्थायित्व हुन नसकेको भन्दै राजनीतिक स्थायित्वका लागि पनि संविधान संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले संविधानलाई 10 वर्षमा पुनरावलोकन गर्नुपर्ने संवैधानिक व्यवस्था नै रहेका कारण अब काङ्ग्रेस र एमाले देशको आवश्यकताका आधारमा संविधान सुधारको काम गर्ने धारणा राख्नुभयो। उहाँले आफूहरू सत्तामा रहे पनि सरकारको गलत कामलाई गलत र सही कामलाई सही भन्ने स्पष्ट पार्नुभयो।
संविधान संशोधनको कुरा गर्दा यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो किन गर्ने भन्ने कुराहरू आयो। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ। संविधानैमा लेखेको छ के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो, यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभयो।
नेपाली कंग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जनताले सरकार छ भन्ने अनुमति गर्न नपाएको दुखेसो व्यक्त गर्नुभएको छ। जनताबाट सरकार धेरै टाढा रहेको उहाँको भनाइ छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उहाँले 34 वर्षको उपहार बहुदलीय व्यवस्था रहेको भन्दै सरकार जनताको नजिक रहन आवश्यक रहेको उल्लेख गर्नुभयो।
जनताको मत लिने तर कुरा छलफल गर्दाखेरि ठुला माथि माथिको गर्ने, यसरी मुलुक अगाडि बढ्न सक्दैन। सभामुख महोदय, राज्य अब गरिबको बन्न पर्यो। यो सदनमा गरिबका कुरा उठ्न पर्यो। औषधि नपाएका, बत्ती काटिएका, पढ्न नपाएका बच्चाहरूको कुरा कसले गरिदिने यो सदनमा? त्यसकारण यो राज्य हाम्रो सरकार, म राख्न चाहन्छु 34 वर्षको हाम्रो उपहार, बहुदलीय व्यवस्थाको 34 वर्षको उपहार, ठुला बडाको कुरा गर्ने, जनताको कुरा नगर्ने सरकार जनताभन्दा धेरै ठुलो टाढा भएको अनुभूति भएको छ सभामुख महोदय। त्यसकारण जनताका कुरा होस् भन्ने कुरा म राख्न चाहन्छु।
शेयर बजार नेप्से मंगलबार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 75.33 अङ्कले बढेर 2563.43 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेकोमा बिमा, उत्पादन, होटल, व्यापार विकास बैंक, जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। 317वटा कम्पनीको 3 करोड 57 लाख किता सेयर 14 अर्ब 11 करोड 63 लाख रुपैयाँमा कारोबार भएको छ। यस दिन बोटलस Nepal, Samriddhi finance, Mandu hydro power, Hathway investment Nepal, Nepal ware housing र साहस ऊर्जा कम्पनीको सेयर 10%ले बढेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको पहिलो बजेट मंगलबार सार्वजनिक भएको छ। वित्तीय मन्त्री निर्मला सीतारमणले वित्त वर्ष 2024-25 को बजेट सार्वजनिक गर्नुभएको हो। बजेटमा नेपालले पाउने अनुदान 11 अर्ब 20 करोड रुपैयाँ राखिएको छ। वित्त वर्ष 2023-24 मा सुरु विनियोजन 5 अर्ब 50 करोड गरेको भारतीय सरकारले अनुदान संशोधन गरी 6 अर्ब 50 करोड भारु अनुदान दिएको थियो। भारतले आफ्नो बजेटबाट सबैभन्दा धेरै वैदेशिक सहायता भुटानलाई दिँदै आएको छ। भुटानले 10 अर्ब 78 करोड अनुदान र 9 अर्ब 89 करोड ऋण गरी 20 अर्ब 68 करोड भारु पाउनेछ। र एसिसी महिला एसिया कपमा मंगलबार नेपालले भारतसँग प्रतिस्पर्धा गर्दैछ। श्रीलङ्काको दमुल्लामा दुई टोली बीचको खेल बेलुका 7:15 सुरु हुनेछ। प्रतियोगिताको साबिक विजेता समेत रहेको भारत विरुद्ध नेपालले समूह चरणको अन्तिम खेल खेल्न लागेको हो। समूह एबाट भारत यसअघिका दुई खेलमा लगातार जितसहित सेमिफाइनलमा प्रवेश गरिसकेको छ। समान खेलबाट 2 अङ्कको नेपालले भने सेमिफाइनल सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव रहेको छ। भारतले यसअघि पाकिस्तानलाई 7 विकेटले हराएको थियो। भारतले युनाइटेड अरब इमिरेट विरुद्ध 68 रनले जित निकालेको थियो। नेपालले पहिलो खेलमा युएईलाई 6 विकेटले हराएको थियो। दोस्रो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको थियो। हवस् त पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।